यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्ते र स्वागत छ। म चन्द्रप्रकाश रोकाए हिमालयन एग्रिकल्चर इन्स्टिच्युटको स्टुडियो मार्फत गण्डकी प्रदेशसँग सम्बन्धित केही कुराहरू लिएर तपाईँमाझ उपस्थित भएको छु। र गण्डकी प्रदेशले हालसालै विज्ञापन गरेको अवस्था पनि छ र यो मध्येमा गण्डकी प्रदेशमा विशेष गरेर अलिकति जीके, आइक्यू र पब्लिक म्यानेजमेन्ट र फर्स्ट र सेकेन्ड पार्ट भनेर राखेको छ। र त्यो अन्तर्गत के हो भने सुरुमा तपाईँलाई थाहा छ र फर्स्ट पार्टको इक्जाम हुन्छ र इक्जाम भइसकेपछि इक्जामको नतिजामा पास भएका सम्पूर्ण साथीहरूलाई चाहिँ सेकेन्ड पार्ट अथवा चाहिँ रिटनको लागि चाहिँ इक्जाम दिन चाहिँ पाउने व्यवस्था पनि गरेको छ। र यो सँगसँगै मैले आज तपाईँलाई विशेष गरेर चाहिँ पहिलो पार्टबाट अथवा पहिलो पत्रबाट गण्डकी प्रदेशमा भएका केही नयाँ गतिविधिको बारेमा तपाईँलाई चाहिँ केही कुराहरू जानकारी गराउनेछु। र यो जानकारी गराउँदै गर्दा तपाईँलाई थाहा छ प्रदेशसँग सम्बन्धित विभिन्न नीति नियमहरूमा चाहिँ तपाईँहरू अपडेट हुनुपर्नेछ र कृषिसँग सम्बन्धित विभिन्न तथ्याङ्कको बारेमा यहाँहरू अपडेट हुनुपर्नेछ, मन्त्रालयको संरचना बारेमा अपडेट हुनुपर्नेछ र समग्र के हो भन्नुहुन्छ भने गण्डकी प्रदेशको चाहिँ अवस्था के छ, यो अवस्थाबारे चाहिँ यहाँहरू सुरुमै चाहिँ जानकार हुनुपर्नेछ भन्ने कुरा बुझ्नुहोला। अब मैले तपाईँलाई आज चाहिँ पढाउन थालेको च्याप्टर अलिकति इम्पोर्टेन्ट च्याप्टर र इक्जाम अफ भ्यूको हिसाबले चाहिँ अलिकति चाहिँ अरूको तुलनामा चाहिँ बढी इम्पोर्टेन्ट च्याप्टर हो भन्ने कुरा चाहिँ यहाँले बुझ्नुहोला। आज मैले तपाईँलाई पढाउँदैछु, आज मैले तपाईँलाई के पढाउँदैछु भन्नुहुन्छ भने मन्त्रालयको कुरा गर्दैछु। हेर्नुहोस् त, भूमि व्यवस्था, अब हेरौँ है साथीहरू, हेर्नुहोस् त, भूमि व्यवस्था, हेर्नुहोस् त, कमा कृषि कमा सहकारी, हेर्नुहोस् त, सहकारी तथा गरिबी निवारण मन्त्रालय, ठिक छ। अब हेरौँ है त, अब एउटा कुरा के हो भन्नुहुन्छ भने अब ख्याल गर्नु होला, यो कहाँ चाहिँ छ हेर्नुहोस् त, कहाँको यसको यो चाहिँ अवस्थित कहाँ छ भन्ने बित्तिकै हामी के गर्छौँ, कास्की, हेर्नुहोस् त, पोखरामा, कहाँ, कास्की पोखरा। अब एकचोटि हेरौँ है त, तपाईँलाई के भनिदिन्छ भन्नुहुन्छ भने ख्याल गर्नु होला, कृषि तथा पशु सम्बन्धी सम्पूर्ण कार्यक्रमको जिम्मेवार पाएको निकाय कुन हो भनेर सोध्छ, अथवा गण्डकी प्रदेशभित्र कृषि र पशु सम्बन्धीको चाहिँ अनि सम्पूर्ण कार्यक्रम चाहिँ कुन कार्यालयले हेर्दै आएको छ, अथवा चाहिँ अनि कसले चाहिँ हेर्नुहोस् त कृषि र पशुका कार्यक्रमहरूमा चाहिँ हेर्नुहोस् त सञ्चालन गर्दै आइरहेको छ, अथवा जिम्मेवार निकाय कुन हो भनेर सोध्छ। त्यति बेला जिम्मेवार निकाय कुन हो भनेर हेर्नुहोस् त, त्यति बेला मन्त्रालय कुन हो, मन्त्रालय। अर्को तपाईँलाई सोधेको छ कर्णालीमा यही तरिकाले झुक्क्याएको छ तपाईँलाई, ठिक छ। मन्त्रालयको पुरा नाम के हो भनेर सोध्छ, त्यति बेला भूमि व्यवस्था कमा कृषि कमा सहकारी तथा गरिबी निवारण मन्त्रालय हो भन्ने कुरा यसरी बुझ्नु होला। कहाँ छ भन्ने बित्तिकै हेर्नुहोस् त कास्कीको हेर्नुहोस् त पोखरामा छ, कहाँ छ, कास्कीको पोखरामा, ठिक छ। अब हेर्नु है त, अब के हो भन्नुहुन्छ भने यसको स्थापना कुरा गर्छु। मन्त्रालयको स्थापना चाहिँ कहिले भएको भनेर बित्तिकै हेर्नुहोस् त 2074, हेर्नुहोस् त 10 महिना 22 गते। कहिले भएको, 2074 10 महिना 22 गते, अथवा माघ चाहिँ कति गते भनेर बित्तिकै हेर्नुहोस् त यहाँले 22 गते। यसलाई यसरी पनि भोग्न सकिन्छ, 10 दुना 20 तपाईँलाई थाहा छ, अनि यो दुईलाई ल्याएर 20मा जोडेर 22 पुर्याउन सकिन्छ, ठिक छ। अब कति भन्ने बित्तिकै 2074 10 महिना चाहिँ कति भन्ने बित्तिकै 22 गते यसरी। अब दूरदृष्टिको कुरा गर्छु, अब हेरौँ है, अनि दूरदृष्टि चाहिँ के हो भने ए हो साथी हेर्नुहोस् त, प्रदेशको, अब हेरौँ है, प्रदेशको खाद्य सुरक्षा, हेर्नुहोस् त, खाद्य सुरक्षाको, अब हेरौँ है, सुरक्षाको प्रत्याभूति गर्दै, अब हेरौँ है, प्रत्याभूति गर्दै, हेर्नुहोस् त, गरिबी न्यूनीकरण, हेर्नुहोस् त, गरिबी, हेर्नुहोस् त, गरिबी, हेर्नुहोस् त, न्यूनीकरण तथा हेर्नुहोस् त, राष्ट्रिय अर्थतन्त्रमा, हेर्नुहोस् त, राष्ट्रिय अर्थतन्त्रमा, हेर्नुहोस् त, अर्थतन्त्रमा योगदान पुर्याउने, के गर्ने, योगदान पुर्याउने। अब हेरौँ है त साथीहरू, अब के हो भने यहाँले के कुरा बुझिराखिदिन पर्यो भन्नुहुन्छ भने क्या, अब तपाईँलाई सोध्छ, तपाईँलाई हेर्नुहोस् त, भूमि व्यवस्था कमा कृषि कमा सहकारी तथा गरिबी निवारण मन्त्रालयको चाहिँ दूरदृष्टि के रहेको छ भनेर सोध्छ। त्यति बेला यही हो साथीहरू, प्रदेशको खाद्य सुरक्षाको चाहिँ प्रत्याभूति गर्ने, खाद्य सुरक्षालाई प्रत्याभूति गर्ने, अनि के गर्ने, गरिबी न्यूनीकरण गर्ने, के गर्ने, गरिबी न्यूनीकरण गर्ने, अनि गरिबी न्यूनीकरणको निम्ति के गर्ने, राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान पुर्याउने। तपाईँलाई थाहा छ नेपालको अर्थतन्त्रमा समेत अनि योगदान पुर्याउने भने के रहेछ त भन्नुहुन्छ भने दूरदृष्टि रहेछ भन्ने कुरा यसरी बुझ्नु होला।
अब मैले भनिहालेँ तपाईँलाई मन्त्रालयको दूरदृष्टि के रहेको छ भन्ने बित्तिकै ठ्याक्क तपाईँलाई यही दिन्छ, प्रदेशको खाद्य सुरक्षाको प्रत्याभूति गर्दै गरिबी न्यूनीकरण तथा राष्ट्रिय अर्थमा योगदान पुर्याउने भनाइदिन्छ। तपाईँलाई कहिलेकाहीँ उल्टोबाट के दिन्छ भन्नुहुन्छ भने ख्याल गर्नुहोला, प्रदेशको खाद्य सुरक्षाको प्रत्याभूति गर्दै गरिबी न्यूनीकरण तथा हेर्नुहोस् त राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउनु। अनि हेर्नुहोस् त गण्डकी प्रदेशको भूमि व्यवस्थाकामा कृषिकामा सहकारी तथा गरिब निवारण मन्त्रालय के रहेको छ भनेर सोध्छ। तपाईँलाई अप्सन कमा सोच दिन्छ, हेर्नुहोस् त खमा तपाईँलाई उद्देश्य दिन्छ, हेर्नुहोस् त उद्देश्य दिन्छ। अर्को गमा तपाईँलाई दूरदृष्टि भनाइदिन्छ, दूरदृष्टि भनाइदिन्छ। घमा तपाईँलाई के दिन्छ? अवधारणा भनाइदिन्छ, के दिन्छ? अवधारणा दिन्छ। त्यति बेला के गर्नु पर्यो भने यहाँले दूरदृष्टि हानेर अगाडि बढ्नुपर्ने छ भन्ने कुरा बुझ्नु होला, ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ मन्त्रालय अन्तर उद्देश्यहरू। अब हेरौँ है, मन्त्रालय अन्तर उद्देश्यहरू कतिवटा भन्दा तीनवटा उद्देश्य। हेर्नुहोस् त, कृषि हेर्नुहोस् त भूमि व्यवस्थाकामा कृषिकामा सहकारी तथा गरिब निवारण मन्त्रालय अन्तर कतिवटा उद्देश्य भन्ने बित्तिकै तीनवटा उद्देश्य। कतिवटा? तीनवटा उद्देश्य। बस ठिक छ। यहाँसम्म साथीहरू पक्कै पनि क्लियर हुन्छ भन्ने कुरा है मलाई लाग्छ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को संरचनाको कुरा गर्छु। अब म तपाईँलाई के को कुरा गर्छु? संरचनाको कुरा गर्छु। हेर्नुहोस् त, संरचना मध्येमा महाशाखा कुरा गर्छु। अब हेरौँ है त, महाशाखा चाहिँ कतिवटा भन्दा पाँचवटा महाशाखा। कतिवटा महाशाखा? पाँचवटा। शाखा कतिवटा भन्ने बित्तिकै 12वटा शाखा। कतिवटा? अब ख्याल गर्नु होला, शाखाहरू कतिवटा भन्ने बित्तिकै शाखाहरू 12वटा। महाशाखा कतिवटा? पाँचवटा। महाशाखाहरू कतिवटा? पाँचवटा महाशाखाहरू। यसरी अब महाशाखाहरू कसरी घुम्ने भन्ने कुरा तपाईँलाई मैले एउटा फरक लेख्दैछु। महाशाखा कसरी घुम्ने भन्ने कुरा अब एकचोटि हेर्नु है त। अब यो कुरा याद हुनु पर्यो क्या। हेर्नुहोस् त, प्रभुको कृपाले, अब हेरौँ है, प्रभुको कृपाले योजना बनाउने, योजना बनाउने, योजना बनाउने। हेर्नुहोस् त, प्रभुको कृपाले के गर्ने? बनाउने। हेर्नुहोस् त, प्रभुको कृपाले योजना बनाउने। बस ठिक छ। हामी के गर्छौँ? हामीले योजना बनाउँदाखेरि अब हामी के गर्छौँ भने जहिले पनि प्रभुको कृपा लिन्छौँ। यसले भन्न खोजेको त्यही हो नि। हेर्नुहोस् त, प्रभुको कृपाले के हो भने योजना बनाउने भन्ने बित्तिकै पाँचवटा महाशाखाहरू सर्लक्क लाएर याद हुनेछ भन्ने कुरा बुझ्नु होला। अब हेर्नुहोस् त, यो भन्न खोजेको के एकचोटि हेरौँ है त। अब हेर्नुहोस् त, एकमा हेर्नुहोस् त, पर लेख्छु, हेर्नुहोस् त, प्रशासन, हेर्नुहोस् त, प्रशासन महाशाखा, प्रशासन महाशाखा। अर्को हेर्नुहोस् त, अर्को दुईमा के छ भन्नुहुन्छ भने अर्को हेर्नुहोस् त, भूको हेर्नुहोस् त, भूमि व्यवस्था, हेर्नुहोस् त, भूमि व्यवस्था, भूमि व्यवस्था तथा भूमि व्यवस्था तथा भूमि स्रोत, हेर्नुहोस् त, भूमि स्रोत, भूमि स्रोत नक्साङ्कन, हेर्नुहोस् त, नक्साङ्कन, नक्साङ्कन महाशाखा, हेर्नुहोस् त, महाशाखा। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ? तिनमा हेर्नुहोस् त, कृपा भनेको छ, हेर्नुहोस् त, किरी भनेको हेर्नुहोस् त, कृषि विकास महाशाखा, कृषि विकास महाशाखा, महाशाखा। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ? चारमा हेर्नुहोस् त साथीहरू, पा भनेको हेर्नुहोस् त, पशु पन्छी, पशु पन्छी तथा मत्स्य विकास महाशाखा, मत्स्य विकास हेर्नुहोस् त, विकास महाशाखा, महाशाखा। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ ख्याल गर्नु होला। अर्को पाँचमा के छ भन्नुहुन्छ भने योजना बनाउने भनेको छ। हेर्नुहोस् त, यो भनेको के भयो? योजना महाशाखा, योजना महाशाखा, महाशाखा। अब हेरौँ है त, अब यति कुरा साथीले विचार गर्नु पर्यो क्या। के कुरा विचार गरिदिनु पर्यो भने मैले तपाईँलाई के भने भने महाशाखा कतिवटा भने पाँचवटा महाशाखा भने। एउटा फर्मुला तपाईँलाई के भने प्रभुको कृपाले योजना बनाउने भने। हेर्नुहोस् त, प भनेको प्रशासन महाशाखा, भूभूमिको भूमि व्यवस्थाकामा अनि भूमि स्रोत नक्साङ्कन महाशाखा, अर्को कृपा कृषि विकास महाशाखा, अर्को पबाट पशुपन्छी विकास महाशाखा, अर्को योबाट चाहिँ योजना विकास महाशाखा अथवा योजना महाशाखा। बस ठिक छ। कतिवटा महाशाखा भन्ने बित्तिकै पाँचवटा महाशाखा एउटा विषय। अब तपाईँलाई सोध्छ प्रदेश भूमि व्यवस्थाकामा कृषिकामा सहकारी तथा गरिब निवारण मन्त्रालय अन्तर्गत तलका मध्ये कुन महाशाखा पर्दछ भनेर सोध्छ। अप्सन एमा के दिन्छ तपाईँलाई? कमा मान्नुहोस् प्रशासन महाशाखा, खमा मान्नुहोस् भूमि महाशाखा, गमा मान्नुहोस् कृषि विकास महाशाखा, घमा तपाईँलाई के दिन्छ? अल दिन्छ। त्यति बेला यहाँले अल हान्नुपर्ने छ भन्ने कुरा बुझ्नु होला एउटा। अर्को तपाईँलाई सोध्छ, अर्को तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने भूमि व्यवस्थाकामा कृषिकामा सहकारी तथा गरिब निवारण मन्त्रालय अन्तर्गत तलका मध्ये कुन महाशाखा पर्दैन भनेर सोध्छ। त्यति बेला कमा मान्नुहोस् प्रशासन देला, खमा तपाईँलाई भूमि देला, गमा तपाईँलाई कृषि विकास देला, घमा एबिसी कुनै बाहिरको दिन्छ। त्यति बेला कुन पर्दैन भन्ने बित्तिकै बाहिरको जाने, के गर्ने, कुन पर्दैन भन्ने बित्तिकै बाहिरको हान्ने र अर्को चाहिँ कुन पर्छ भन्ने बित्तिकै के गरिदिनु पर्यो भन्नुहुन्छ भने ढुक्क भएर बस्नु होला, तपाईँलाई माथिका सबै दिन्छ भन्ने कुरा बुझ्नु होला। र मैले भनिहालेँ मन्त्रालयमा कतिवटा महाशाखा भन्ने बित्तिकै 5वटा महाशाखा हामीले भनेका छौँ। शाखा कतिवटा? 12वटा हामीले भनेका छौँ। यसरी साथीहरूले चाहिँ बुझ्नु पर्यो है त। अब म थोरै अगाडि बढ्छु। अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब मन्त्रालय अन्तर्गतका कार्यालयहरू है त। मन्त्रालय हेर्नुहोस् त अन्तर्गतका कार्यालय कतिवटा भन्ने बित्तिकै 6वटा, कतिवटा भन्ने बित्तिकै 6वटा, ठिक छ। अब एउटा चाहिँ के हो, अब एकचोटि हेरौँ है त। अब हेर्नुहोस् त एउटा चाहिँ के छ हेर्नुहोस् त, कृषि विकास, हेर्नुहोस् त कृषि विकास निर्देशनालय, निर्देशनालय कतिवटा? एकवटा। कहाँ भन्ने बित्तिकै हेर्नुहोस् त कास्की पोखरा, कास्की पोखरा, यसरी, ठिक छ। अर्को दुईमा हेर्नुहोस् त, दुईमा के छ हेर्नुहोस् त, अनि पशुपन्छी हेर्नुहोस् त, पशुपन्छी विकास हेर्नुहोस् त निर्देशनालय कतिवटा? एकवटा। कहाँ भन्ने बित्तिकै कास्की पोखरामा, यसरी। अर्को तपाईँलाई के भन्यो, सहकारी हेर्नुहोस् त, सहकारी रजिस्ट्रार हेर्नुहोस् त, रजिस्ट्रारको कार्यालय, कार्यालय कहाँ कतिवटा? एकवटा। कहाँ? कास्की पोखरा, यसरी, ठिक छ। त्यसपछि अर्को चारमा हेर्नुहोस् त दुग्ध विकास बोर्ड, हेर्नुहोस् त है, दुग्ध विकास हेर्नुहोस् त बोर्ड कतिवटा भन्ने बित्तिकै हेर्नुहोस् त दुग्ध विकास बोर्ड एकवटा, कहाँ भन्ने बित्तिकै कास्की पोखरा, यसरी। अर्को पाँचमा हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त कृषि तथा पशुपन्छी, हेर्नुहोस् है कृषि तथा पशुपन्छी, पशुपन्छी नियमन इकाइ, हेर्नुहोस् त हामीले आरबिपिआर भन्छौँ नि, नियमन इकाइ, नियमन इकाइ कतिवटा भन्ने बित्तिकै दुईवटा, कतिवटा? दुईवटा। एउटा चाहिँ कहाँ छ हेर्नुहोस् त स्याङ्जामा छ, कहाँ छ? स्याङ्जामा छ। अर्को कहाँ छ? तनहुँमा छ, कहाँ छ? तनहुँमा छ। बस ठिक छ। अब हेरौँ है त, अब के हो भने यति कुरा विचार गर्नु, कतिवटा भएन साथीहरू? 6वटा भएन भने मैले तपाईँलाई भने, मैले तपाईँलाई के भन्दैछु भने ख्याल गर्नुहोला, भूमि व्यवस्थाकामा कृषिकामा सहकारी तथा गरिब निवारण मन्त्रालय अन्तर्गत कतिवटा भन्ने बित्तिकै 6वटा कार्यालय, कतिवटा? 6वटा। एउटा। अर्को तपाईँलाई सोध्छ, अर्को तपाईँलाई के भन्न सोध्छ भने कृषि विकास निर्देशालय कतिवटा? एकवटा। कहाँ छ? पोखरा कास्कीमा, यसरी। अर्को पशुपन्छी विकास निर्देशालय कतिवटा भन्ने बित्तिकै पोखरा, कतिवटा? एकवटा, बस यसरी। अर्को सहकारी रजिस्ट्रार कार्यालय कतिवटा? एकवटा। कहाँ छ? पोखरा कास्कीमा, यसरी। अर्को दुग्ध विकास बोर्ड कहाँ छ? कतिवटा? एकवटा, हेर्नुहोस् त कहाँ? पोखरा कास्कीमा, यसरी। अर्को कृषि तथा पशुपन्छी नियमन एकाइ कतिवटा कहाँ भन्ने बित्तिकै नियमन दुईटा छ, एउटा स्याङ्जा र चाहिँ कहाँ भन्ने बित्तिकै तनहुँमा, एउटा विषय। अब अर्को तपाईँलाई सोध्छ क्या, तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने मन्त्रालय अन्तर्गत चाहिँ कतिवटा चाहिँ निर्देशालय रहेका छन् भनेर सोध्छ। बागमतीमा यही तरिका तपाईँलाई क्वेसन झुक्क्याएको थियो, कतिवटा यसरी अप्सन दिन्छ हेर्नुहोस् त, कमा एकवटा, खमा दुईवटा, गमा तिनवटा, घमा चारवटा दिन्छ। त्यति बेला दुईवटा हान्ने, कतिवटा? दुईवटा। दुईवटा किन? एउटा कृषि र एउटा पशु गरेर चाहिँ कतिवटा? दुईवटा जाने, बास ठिक छ। अर्को तपाईँलाई सोध्छ कृषि विकास निर्देशालय चाहिँ कसको अन्डरमा भन्ने बित्तिकै मन्त्रालयको अन्डरमा अथवा मन्त्रालयको माताहतमा, यसरी। अर्को पशुपन्छी विकास निर्देशालय कसको अन्डरमा? मन्त्रालयको माताहतमा, यसरी। अर्को सहकारी रजिस्ट्रार कार्यालय कसको अन्डरमा? मन्त्रालयको अन्डरमा, यसरी। बास ठिक छ। यो 6वटा कार्यालय तपाईँलाई कहिलेकाहीँ अन्डर दिन्छ, कहिलेकाहीँ तपाईँलाई माताहत दिन्छ, एउटै कुरा हो भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बुझ्नु होला है त। म थोरै अगाडि बढ्छु है त। अब म के गर्दैछु, अब एउटा गर्दैछु हेर्नुहोस् त, कृषि विकास हेर्नुहोस् त, कृषि विकास निर्देशनालय हेर्नुहोस् त, निर्देशनालय, निर्देशनालय। अब हेर्नुहोस् त कतिवटा? एकवटा। कहाँ भन्ने बित्तिकै हेर्नुहोस् त कास्की पोखरा, कहाँ? कास्की पोखरा। अब यो अन्तर्गत कार्यालय कतिवटा? अब हेरौँ है त, अनि यो अन्तर्गतका कार्यालय चाहिँ कतिवटा भन्ने बित्तिकै कार्यालय 18वटा कार्यालय, कतिवटा कार्यालय? 18वटा कार्यालय, ठिक छ। तपाईँलाई दिन्छ कृषि विकास निर्देशालय अन्तर्गत चाहिँ कतिवटा कार्यालय भन्ने बित्तिकै 18वटा कार्यालय, कतिवटा? 18वटा, बस ठिक छ। यसलाई घोक्ने एउटा फर्मुला छ, यसलाई घोक्ने एउटा फर्मुला छ, ख्याल गर्नुहोला। त्यो फर्मुला के हो यता लेख्छु है त, यो फर्मुला हेर्नुहोस् त। बाली कमा बिउ कमा माटो कमा बागवानी कमा कीट सम्बन्धी, कीट सम्बन्धी हेर्नुहोस् त, कीट सम्बन्धी तालिम हेर्नुहोस् त।
अब हेरौँ है त, यो सबैको तालिमको कुरा गरे हो साथीहरू, बुझ्नु भएको छ नि, ठिक छ। यो सबै के हो भन्नुहुन्छ भने तालिमको कुरा गरे हो, ठिक छ। तालिम कहाँ हेर्नुहोस् त, कृषि विकास हेर्नुहोस् त, कृषि विकास स्रोत केन्द्र, स्रोत केन्द्र हेर्नुहोस् त, स्रोत केन्द्रमा गएर लिएको, गएर लिएको। अब हेरौँ है त, यति सम्झ्यो भने पुगिहाल्छ क्या। जस्तै यति संरचनाहरू पढ्दै गर्दा साथीहरू यतिहरू पढ्यो भने तपाईँलाई काफी हुन्छ, ठिक छ। सम्झिने के हो, बाली कमा हेर्नुहोस् त, बिउ कमा, माटो कमा, कीट कमा, बागवानी सम्बन्धी तालिम कहाँ गएर हेर्नुहोस् त, तपाईँलाई कहाँ गएर भन्ने बित्तिकै हेर्नुहोस् त, कृषि विकास स्रोत केन्द्र, हामीसँग कृषि विकास स्रोत केन्द्रमा गएर चाहिँ हेर्नुहोस् त तालिम कहाँ गएर लिएको, कृषि विकास स्रोत केन्द्रमा तालिम लिएको भन्ने बित्तिकै सबै संरचनाहरू चाहिँ याद गर्न सकिनेछ भन्ने कुरा बुझ्नु होला, बास ठिक छ। अब यो भन्न खोजेको के एकचोटि हेरौँ है त। अब हेर्नुहोस् त, तपाईँलाई एक नम्बरमा लेख्दैछु। अब पहिला सुरुमा अब हेरौँ है त, ज्ञान केन्द्र कतिवटा, अब हेरौँ है त, ज्ञान केन्द्र चाहिँ कतिवटा भन्ने बित्तिकै 11वटा, कतिवटा, 11वटा यसरी। अर्को दुईमा हेर्नुहोस् त, अब बाली संरक्षण प्रयोगशाला, अब हेरौँ है साथीहरू, बाली संरक्षण प्रयोगशाला, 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 ठिक छ। हेर्नुहोस् त कतिवटा भन्ने बित्तिकै एकवटा, कहाँ भन्ने बित्तिकै हेर्नुहोस् त कास्की पोखरा, कहाँ कास्की पोखरा यसरी। अर्को तिनमा हेर्नुहोस् त, अब बालीपछि हामी बिउको कुरा गर्छौँ। पहिला हामीसँग के थियो भने बिउ बिजन प्रयोगशाला थियो, ठिक छ। अहिले बिउ बिजन प्रयोगशाला खारेज भएर तपाईँलाई बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र भनेर गण्डकीले छुट्टै नाम दिएको छ, अथवा हामीले यसलाई एसक्युसिसी भन्छौँ, सिड क्वालिटी कन्ट्रोल सेन्टर भन्छौँ। अब सिड क्वालिटी कन्ट्रोल सेन्टर, अब मैले तपाईँलाई सिधै लेखेँ हेर्नुहोस् त, एसक्युसिसी कतिवटा, एकवटा, कहाँ भन्ने बित्तिकै कास्की पोखरामा यसरी। अब माटो कुरा हेर्नुहोस् त, चारमा हेर्नुहोस् त, माटो हेर्नुहोस् त, माटो तथा मल हेर्नुहोस् त, मल परीक्षण हेर्नुहोस् त, परीक्षण प्रयोगशाला, परीक्षण प्रयोगशाला, प्रयोगशाला, ठिक छ। कतिवटा भन्ने बित्तिकै एकवटा, कहाँ भन्ने बित्तिकै त्यही कास्की पोखरामा यसरी। अर्को हेर्नुहोस् त, बागवानी विकास केन्द्र हेर्नुहोस् त, बागवानी, अब हेर्नु है, बागवानी विकास हेर्नुहोस् त, बागवानी विकास केन्द्र, बागवानी विकास केन्द्र कतिवटा, एकवटा, कहाँ छ, यो पनि कास्की पोखरामा, ठिक छ। अर्को हेर्नुहोस् त, कीट विकास, अब हेर्नु है त, तपाईँलाई छमा व्यावसायिक, अब हेर्नु है साथीहरू, व्यावसायिक हेर्नुहोस् त, व्यावसायिक कीट विकास केन्द्र, कीट विकास हेर्नुहोस् त, कीट विकास केन्द्र, व्यावसायिक कीट विकास केन्द्र कतिवटा भन्ने बित्तिकै एकवटा, ठिक छ। कहाँ भन्ने बित्तिकै हेर्नुहोस् त, तनहुँको बन्दीपुरमा, हेर्नुहोस् त, तनहुँको बन्दीपुरमा यसरी। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ हेर्नुहोस् त, सातमा चाहिँ के छ, तालिम केन्द्र। अब हेरौँ है, तालिम केन्द्र चाहिँ कतिवटा, एकवटा, कहाँ भन्ने बित्तिकै हेर्नुहोस् त, यो पनि कास्कीको पोखरा, हेर्नुहोस् त, पोखरामा यसरी, ठिक छ। त्यसपछि अर्को कृषि विकास स्रोत केन्द्र हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्यो, कृषि विकास हेर्नुहोस् त, विकास स्रोत केन्द्र, स्रोत केन्द्र कतिवटा के, एकवटा, कतिवटा, एकवटा, बास, ठिक छ। अब एकवटा मात्र कहाँ भन्ने बित्तिकै हेर्नुहोस् त, स्याङ्जामा हेर्नुहोस् त, स्याङ्जा, बास, ठिक छ। अब हेरौँ है त, अब यति कुरा सम्झ्यो भने कतिवटा भयो हेर्नुहोस् त, 11वटा यो, 12, 13, 14, 15, 16 हेर्नुहोस् त, अर्को 17, 18वटा, कतिवटा मैले भने 18वटा कार्यालय भने, कतिवटा, 18वटा कार्यालय, ठिक छ। एउटा अब तपाईँलाई सोध्छ, फेरि पनि म तपाईँलाई भन्दैछु, यही कुरा म तपाईँलाई भन्दैछु, तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने तपाईँलाई कृषि विकास निर्देशालय अन्तर्गत कतिवटा कार्यालय, 18वटा, कतिवटा, 18वटा। अर्को तपाईँलाई सोध्छ, अर्को तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने ज्ञान केन्द्र चाहिँ कतिवटा भन्ने बित्तिकै 11वटा, कतिवटा, 11वटा। अर्को तपाईँलाई एसक्युसिसी चाहिँ हेर्नुहोस् त कतिवटा, एकवटा, कहाँ छ, पोखरा कास्कीमा यसरी। अर्को बाली संरक्षण प्रयोगशाला कहाँ कतिवटा, एउटा छ पोखरामा यसरी, ठिक छ। अर्को तपाईँलाई सोध्छ व्यावसायिक कीट विकास केन्द्र कतिवटा, एउटा, कहाँ छ, तनहुँको बन्दीपुरमा। अर्को बागवानी विकास चाहिँ हेर्नुहोस् त केन्द्र कहाँ छ भन्ने बित्तिकै पोखरा कास्कीमा यसरी, ठिक छ। अर्को तपाईँलाई तालिम केन्द्र कतिवटा, एकवटा चाहिँ कहाँ छ भन्ने बित्तिकै कास्की पोखरामा यसरी, ठिक छ। अर्को कृषि विकास स्रोत केन्द्र कहाँ छ भन्ने बित्तिकै हेर्नुहोस् त कतिवटा, एकवटा, कहाँ, स्याङ्जाको वालिङमा, कहाँ, स्याङ्जाको चाहिँ हेर्नुहोस् त वालिङ, हेर्नुहोस् त स्याङ्जाको वालिङमा छ भन्ने कुरा यसरी बुझ्नु होला एउटा विषय। अब अर्को तपाईँलाई सोध्छ क्या, ज्ञान केन्द्र चाहिँ कसको अन्डरमा पर्दछ भनेर सोध्छ, सबै निर्देशालय अन्डर हेर्नुहोस् त, कुन, कृषि विकास निर्देशालय भन्ने कुरा बिर्सिनु भएन। अर्को बाली संरक्षण प्रयोगशाला कसको अन्डर भनेर सोध्छ, निर्देशालय अन्डरमा, ठिक छ।
अर्को एसक्युसिसी कसको? यो पनि कृषि विकास निर्देशालय अन्डरमा। अर्को तपाईँलाई माटो तथा मल परीक्षण कसको भन्ने बित्तिकै यो पनि कृषि विकास निर्देशालय अन्डरमा। अर्को बागवानी विकास के अरे स्रोत अथवा बागवानी विकास केन्द्र चाहिँ कसको अन्डरमा भन्ने बित्तिकै कृषि विकास निर्देशालय अन्डरमा बास, ठिक छ। यो यहाँ लेखाएको सबै कार्यालय के हो भन्नुहुन्छ भने कृषि विकास निर्देशालयको अन्डरमा छ भन्ने कुरा चाहिँ यो तरिकाले साथीहरूले चाहिँ बुझ्नु होला बास, ठिक छ। अब म अगाडि बढ्छु है त। अब दुईमा के छ? दुईमा के छ भने पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय कतिवटा? एकवटा। कहाँ छ? कास्कीको पोखरामा। अब हेर्नु है त, अब यो अन्तर्गत कतिवटा कार्यालय भन्ने बित्तिकै हेर्नुहोस् त, कतिवटा भन्ने बित्तिकै 13वटा कार्यालय। कतिवटा? 13वटा। अब यो त सजिलो छ, हेर्नुहोस् त, पशु विज्ञ केन्द्र 11वटा। अब हेर्नु है, पशु विज्ञ केन्द्र कतिवटा? 11वटा। कतिवटा? 11वटा। अर्को तालिम केन्द्र कतिवटा? अब हेर्नु है, तालिम केन्द्र कतिवटा? एकवटा। कहाँ छ? यो चाहिँ हजुरको कास्की पोखरामा। यसरी। अर्को तपाईँलाई अर्को मत्स्य विकास केन्द्र हेर्नुहोस् त, मत्स्य विकास हेर्नुहोस् त, मत्स्य विकास केन्द्र कतिवटा? एकवटा। कहाँ भन्ने बित्तिकै हेर्नुहोस् त, स्याङ्जाको मिर्मी भन्ने ठाउँमा हेर्नुहोस् त, मिर्मीमा कतिवटा भयो? यो एउटा, दुईटा, 11 गर्दा कतिवटा भयो? 13वटा। ठिक छ। अब तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ भने ख्याल गर्नु होला, पशुपन्छी तथा मत्स्य विकास निर्देशालय अन्तर्गत कतिवटा कार्यालय? 13वटा। कतिवटा? 13वटा एउटा। अर्को हेर्नुहोस् त, पशु विज्ञ केन्द्र कतिवटा भन्ने बित्तिकै 11वटा। पशु विज्ञ केन्द्र कतिवटा? 11वटा। यसरी। अर्को तपाईँलाई सोध्छ तालिम केन्द्र कतिवटा? एकवटा। कहाँ छ भन्ने बित्तिकै कास्कीको पोखरामा। यसरी। मत्स्य विकास केन्द्र कतिवटा? एकवटा। कहाँ छ? स्याङ्जाको मिरिमीमा। ठिक छ। अब लास्ट छ साथीहरू, तपाईँलाई सोध्छ कहिलेकाहीँ तपाईँलाई कृषि तथा पशुसँग सम्बन्धित तालिम केन्द्र कतिवटा भन्दा दुईटा, एउटा कृषिको एउटा पशु गरेर दुईटा बास, ठिक छ। अब तपाईँले के हो भने यो संरचना साथीहरूले यही तरिकाले यहाँले चाहिँ घोक्नुपर्ने छ भन्ने कुरा बुझ्नु होला। र तपाईँले यो संरचना करिब करिब चाहिँ के हो भन्नुहुन्छ भने यति घोक्यो भने ठिक छ, यो संरचना यति घोक्यो भने तपाईँलाई काफी हुन्छ। मैले तपाईँलाई भनिहालेँ यो संरचना इक्जामको हिसाबले अलिक बढी इम्पोर्टेन्ट हो भन्ने कुरा, यति कुरा आज तपाईँलाई क्लास गर्छु। र मैले भनेको छु मेरो क्लासहरू फिजिकल अनलाइन क्लासहरू हिमालयन एग्रिकल्चर इन्स्टिट्युटमा हुन्छ, यहाँहरू सबैलाई थाहा छ। र बाँकी अर्को दिन चाहिँ के हो भने अर्को नयाँ च्याप्टरका साथ तपाईँ माझ उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु, धन्यवाद, नमस्ते।